अध्यक्षज्यू, सम्बन्धमा सौहार्द पनि देखियो, गाला सुमसुमाएर पड्काउनु भयो भन्ने पनि छ।
होइन, मैले त यथार्थ जे हो त्यही राखेको हो।
पछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो।
छैन, अहिले छैन।
देउबाजीलाई फकाउनु गाह्रो छ।
संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन।
एमालेकरण भयो भन्ने हो नि त तपाईँहरूको त आरोप त।
होइन होइन, त्यस कारणले गर्दा यो एमालेकरण गर्न खोज्नु, काङ्ग्रेसकरण गर्न खोज्नु त्यो आफैमा राम्रो होइन।
जनताको मनबाट त यो सरकार ढलिसक्यो।
सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन।
बदलिन्छ, इसारा काफी छ।
बदलिनु पर्ने इसारै चाहिँदैन।
जनताको मनबाट त यो सरकार ढलिसक्यो।
नमस्कार दर्शकबिन, आजको संसद बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीमाथि बोलीबाटै गोलीको वर्षात गरे भन्दा पनि फरक नपर्ला। उनले आफूले ल्याएका राम्रा सुशासनलाई प्रवर्धन गर्ने कार्यक्रमहरूमाथि ओली सरकारले चट चट कैँची लाएर चट चट काट्दै फालेको, आफ्ना सुधारका कार्यक्रमहरूलाई कैँची लगाएर चट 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 काट्दै फालेको गम्भीर आरोप लगाएका छन्। अब अलिकति विषयवस्तुतर्फ केन्द्रित हौँ। संसदभित्रको आजको दृश्य आफैमा रोचक थियो। रोचक यस मानेमा कि एकअर्काप्रति निकै आक्रामक देखिने, आलोचनात्मक देखिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा निकै धेरै सुमधुरता, हार्दिकता देखिन्थ्यो। पहिला नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली संसद हलभित्र प्रवेश गरेका थिए। त्यो लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसद भवनभित्र प्रवेश गरेका थिए। जब प्रचण्ड हलभित्र प्रवेश गरे, केपी शर्मा ओली आफ्नो स्थानबाट उठ्छन् र अभिवादन स्वरूप नमस्कार गर्छन्। दुईजनाको बीचमा एउटा शिष्टाचार आदान प्रदान हुन्छ। यो शिष्टाचार यतिमा मात्रै सीमित रहँदैन, पटक पटक यही किसिमका दृश्यहरू देखा पर्छन् र यसबाट सहज अनुमान लगाइन्छ कि हिजो टिआरसीका लागि भनेर बसेको बैठकपछि ओली र प्रचण्डको बीचमा सम्बन्ध सौहार्द बनेछ, सुमधुर बनेछ। जुन किसिमका तिक्तताहरू छन् ती तिक्तताहरू मेटिएछन्। तर जब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदमा विशेष समय माग गर्दै सरकारको नीति तथा कार्यक्रममा बोल्न भनेर उभिए, उनले सरकारको नीति तथा कार्यक्रमको मात्रै आलोचना गरेनन्, प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै आलोचना गरेनन् कि अहिलेको सरकार बिचौलियाको चङ्गुलमा फसेको गम्भीर आरोप लगाए। यति मात्रै होइन, उनले अर्को गम्भीर आरोप लगाए कि अहिलेको सरकार प्राविधिक रूपमा त छ, यो अस्तित्वमै छ, ठिक छ, तर जनताको मनबाट भने, जनताको मनमा भने यो सरकार ढलिसकेको छ, यसले वैधानिकता गुमाइसकेको छ। अवैधानिक तौरले बनेको सरकार यो आफ्नै कामको बोझले, आफ्नै बोझले यो ढलिसकेको छ, अब जनताले यसलाई रुचाइराखेका छैनन् भनेर उनले अभिव्यक्ति दिए। सुरुवातमा हेर्दा लागिराखेको थियो कि दुईजना नेताहरूको बीचमा जुन किसिमको भेटघाट भयो, जुन किसिमले संवाद भयो, त्यसपछि दुईजनाको बीचको तिक्तता मेटिएको छ, सौहार्द बढेको छ, आत्मीयता बढेको छ, परस्पर प्रेम बढेको छ र समझदारी बढेको छ, असमझदारीहरू मेटिएका छन्। र जब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक एक कुरालाई समात्दै सरकारमाथि र सरकारको नेतृत्वकर्ताको हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रहार गरे, त्यसपछि कतिपयले टिप्पणी गरे कि प्रचण्डले पहिले केपी शर्मा ओलीको गाला सुमसुम्याए, गाला मुसारे, माया गरे झैँ गरे र त्यसपछि गालामै थप्पड हाने। जस प्रचण्ड निकै आक्रामक रूपमा, सौम्य शिष्ट तरिकाले तर आक्रामक रूपमा प्रस्तुत भए संसदमा। सरकारको नीति तथा कार्यक्रमको विषयमा बोल्ने भनेका प्रचण्डले अहिलेका समसामयिक राजनीतिका विभिन्न पाटाहरूलाई पनि उधिन्ने प्रयत्न गरे र उनले भनिदिए कि यो सरकारले वैधानिकता गुमाइसकेको छ, प्राविधिक रूपमा त यो सरकार छ, तर जनताको मनमा भने यो ढलिसक्यो, यसको औचित्य सकिसकेको छ। हामीले यो विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसदबाट बाहिरिँदै गर्दा जिज्ञासा राख्यौँ। तपाईँ र केपी शर्मा ओलीको बीचमा निकै राम्रो तालमेल जस्तो देखिन्थ्यो, सौहार्द जस्तो, सम्बन्ध सुमधुर बनेको जस्तो त देखिन्थ्यो, तर तपाईँ जब बोल्न थाल्नुभयो त्यसपछि तपाईँले एक एक गरेर हिर्काउन थाल्नुभयो, किन यसो गर्नुभयो भनेर हामीले जिज्ञासा राखेका थियौँ। जसको उत्तरमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् कि मैले देश दौडामा जाँदा जे देखेँ जे भोगेँ त्यही कुरा अभिव्यक्त गरेको हुँ इमान्दारीपूर्वक। र सरकार ढाल्ने प्रयत्नको विषयमा जब जिज्ञासा राखियो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई, जसरी योभन्दा अगाडि 32 सिटको जादुमयी आँकडा छ मसँग, म्याजिक नम्बर छ भनेर अभिव्यक्ति दिँदै थिए, त्यो म्याजिक सकिएको हो कि बाँकी छ भनेर गरिएको जिज्ञासामा भने उनले भनेका छन् कि म्याजिक बाँकी नै छ, चाह्यौँ भने हामी ढाल्न सक्छौँ, तर अहिले सरकार ढाल्ने प्रयत्नमा हामी लागेका छैनौँ, त्यो खेलमा हामी छैनौँ भनेर उनले प्रश्न पारेका छन्। यद्यपि प्रचण्डको बोली कतिखेर फेरिन्छ ठ्याक्क भन्न सकिन्न, तर एउटा कुरा ढुक्कले भन्न सकिन्छ कि संसदभित्र प्रचण्डले बोलीबाटै गोली चलाएका छन् ओलीमाथि। अध्यक्षज्यू, सम्बन्धमा सौहार्द पनि देखियो, गाला सुमसुमाएर पड्काउनु भयो भन्ने पनि छ।
होइन, मैले त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिएर, ढोका लगाइदिएर अध्यक्षज्यू,
म जनताको बिचमा तपाईँहरूले देखिराख्नु भएको छ, हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म
अध्यक्ष थोरै ढोका लगाइदिनु न।
हो, हुलाकी राजमार्ग।
जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ।
तत्काल यो
तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल 32को जादु चल्दैन।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
अध्यक्षज्यू, देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो, देउबाजीलाई फकाउनु गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
सरकार परिवर्तनको अभ्यासमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त खुलेर लागेकै थिए र यसका अतिरिक्त प्रतिपक्षमा रहेका, विपक्षमा रहेका दलका नेताहरू पनि नलाग्ने कुरै भएन। हामीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई पनि तपाईँहरू अहिले जसरी भारतका बीजेपीका विदेश विभाग प्रमुखको विजय चौथाईवालाको यहाँ नेपाल भ्रमण भयो, त्यसले यहाँको सरकार परिवर्तन, सत्ता समीकरण परिवर्तनमा केही असर पर्छ भनेर जिज्ञासा राखेका थियौँ। र यसका अतिरिक्त तपाईँहरू निकै धेरै प्रयत्नशील त हुनुभयो देउबालाई फकाउन, तर देउबालाई फकाउन त्यति सजिलो रहेनछ होइन भनेर पनि जिज्ञासा राखिएको छ। र यी जिज्ञासाहरूमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने यहाँको सत्ता समीकरण परिवर्तन गर्नका निमित्त कहीँबाट कोही आउनु नपर्ने र यहीँका शक्तिहरूले आपसमा समझदारी गरेर त्यो काम गर्न सक्ने बताएका छन्। अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको
इमान्दारिता।
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको
छ?
उहाँले त्यही भन्नु।
विश्वास जित्न सकेका छैन भन्नु होइन, जनताको मनमा छैन।
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
अन्त
अध्यक्ष, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्नुभयो, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ। त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ।
होइन, विदेश विभाग प्रमुख हो उनी।
अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्।
होइन, यो फेरबदल
चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि नै?
गर्नलाई आइरहनुपर्छ जस्तो लाग्दैन।
अनि तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउबाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
होइन, के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन।
ए आफै बदलिन्छ।
बदलिन्छ, इसारा काफी छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
यहीँको समीकरण
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे हुँ।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने।
नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्नुपर्छ।
भविष्य निर्धारण गर्छ।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद अध्यक्ष।
ल धन्यवाद, धन्यवाद। दर्शकबिन, हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा भेटघाट भइसकेपछि राजनैतिक बजार विभिन्न अनुमानहरूले तातेको थियो र यही सिलसिलामा हामीले नेपाली काङ्ग्रेसका दुईजना नेताहरूलाई पनि अहिलेको राजनैतिक परिस्थितिका विषयमा जिज्ञासा राखेका छौँ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला र नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारका अभिव्यक्तिको विषयमा नेकपा एमालेको सचिवालय बैठकमा समेत चर्चा परिचर्चा भएको थियो र त्यही विषयमा नेकपा एमाले संस्थागत निर्णय नै गरेको थियो। त्यसपछि हामीले महत्त्वपूर्ण रूपमा डाक्टर शेखर कोइरालालाई दुईटा विषयमा जिज्ञासा राखेका छौँ।
मैले एउटा कुरा चाहिँ नि 7 बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो 7 बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ। त्यो कुराहरू जरुरी छ। र संविधानमा पुनरावलोकन गर्ने कुरा चाहिँ नि यो नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमत छ भनेर बनाउने होइन।
सर्वसम्मत।
संविधान त तपाईँको पुनरावलोकन भनेको सबै दल, संसदभित्र भएका दलहरूको प्रतिनिधित्व गरिकन र सरोकारवालाहरूको स्टेक होल्डर्सहरू भन्छौँ नि हामी, स्टेक होल्डर्सहरूलाई पनि समावेश गरिकन उनीहरूको पनि राय लिएर अगाडि बढ्न सक्यो भने समय लाग्छ। संविधान पुनरावलोकन गर्ने भने समय लाग्ने कुरा हो, तर 9 महिना भइसक्यो, सुरु गरेको भए हुन्थ्यो।
डाक्टर साहब, एउटा कुरा चाहिँ एमाले संस्थागत रूपमा बोलेको छ, जाँदा जाँदै यति चाहिँ बोलेर जानुहोस् कि दलभित्रका समस्या दलभित्रै समाधान गरे राम्रो हुने, त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ मिसाइँदैछ भनेर तपाईँहरूकै अभिव्यक्तिलाई लक्षित गर्दै एमाले संस्थागत निर्णय नै गरेको छ।
के विषयमा
नै कङ्ग्रेसको चाहिँ कङ्ग्रेसको पार्टीभित्रका समस्याहरू उहाँहरूले चाहिँ बाहिर बाहिर।
सुन्नु न, होइन, नेपाली कङ्ग्रेसभित्र कुनै पनि आफ्नो हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो। कति मिडियाहरूले गलत प्रचार पनि गरिदिन्छन्, मेरै बारेमा पनि कति मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। मैले भनेको चाहिँ के हो भने संयन्त्र जुन हामीहरू बनाएका छौँ, बाहिर बसेका संयन्त्र, बाहिरका संयन्त्र, त्यो संयन्त्र बनाउन हुँदैन। डेमोक्रेटिक उसमा जाने, सिस्टममा जाने भए माने सरकारभित्रको संयन्त्र बनाउनुहोस्, बाहिरको संयन्त्र बनाउने होइन। पालिकासम्म संयन्त्र बनाएर अगाडि जाने जुन नेपाली कङ्ग्रेस र एमाले निर्णय गरेको छ त्यो गलत हो भनेर भनेको छ।
दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता सहमहामन्त्री समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद जीवन परियार हामीसँग हुनुहुन्छ। हामी सत्ता समीकरणकै विषयमा संक्षेपमा उहाँको प्रतिक्रिया लिँदैछौँ र विशेष गरेर नेकपा एमालेको जुन संस्थागत निर्णय छ उहाँकै अभिव्यक्तिलाई लिएर त्यसको विषयमा। समामनज्यू, तपाईँले बोल्नुभयो कि सुखी नेपाली समृद्ध नेपाल भन्ने हाम्रो नारा होइन, यो त एमालेको नारा हो, सरकारको नारा कसरी भयो? यदि त्यो नारा हुनुपर्थ्यो भने समुन्नत नेपाल, सम्मानित नेपाली हुनुपर्थ्यो, त्यो हाम्रो नारा हो भनेर तपाईँले बोल्नुभयो। त्यो विषयमा पत्रकारहरूले राखेको जिज्ञासामा, जिज्ञासाभन्दा पनि एमालेको संस्थागत नै निर्णय हो, तपाईँ अवगत हुनुहोला। उपमहासचिवले बोल्नु भए पनि, प्रदीप गेवालीले बोल्नु भए पनि यो संस्थागत निर्णय नै हो भन्नुभएको छ। भनेपछि एमाले संस्थागत निर्णय गर्न बाध्य भयो कि कुनै पनि दलभित्रका आन्तरिक समस्याहरूलाई दलभित्रै सुल्झाउँ, त्यसलाई राष्ट्रिय राजनीतिमा मिसाउने होइन। नेपाली काङ्ग्रेसले यसलाई चाहिँ नि राष्ट्रिय राजनीतिमा मिसाएर गल्ती गर्यो, त्यसले चाहिँ नि समस्या सिर्जना गर्छ। यद्यपि यही शब्द होइन है, तर उहाँको ठ्याक्क सङ्केत त्यतैतिर थियो। के भन्नुहुन्छ, तपाईँको बोलीले संस्थागत निर्णय गर्न बाध्य पार्यो एमालेलाई भने कि भित्रै सुल्झाउनु समस्या, त्यो राष्ट्रिय राजनीतिमा नमिसाउनुहोस्?
कुरा खास कुरा के हो भने जब 19 गते नीति तथा कार्यक्रम सङ्घीय संसदमा पेश भयो, पेश भइसकेपछि जुन एउटा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा हामीले त्यहाँ पढ्न पायौँ। पाइसकेपछि अब यो नारा विशेष गरी नेकपा एमाले पार्टीले आफ्नो घोषणापत्रमा राखेको छ, आफ्नो पार्टीको दस्तावेजमा छ। आफू सरकारमा हुँदा त्यो नारालाई बढी उनीहरूले प्रयोग गर्ने गरेका छन्। र यसबारेमा चाहिँ मैले नेपाली काङ्ग्रेसको संसदीय दलमा एज अ म नेपाली काङ्ग्रेस पार्टीको एउटा सहमहामन्त्री पनि भएको हैसियतले मैले के राखेँ भने यो अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ गठबन्धनको सरकार छ, अहिले प्रधानमन्त्री नेकपा एमालेबाट हुनुहुन्छ।
पदाधिकारी
के भन्नु पर्यो कि अहिले एमालेको प्रधानमन्त्री भएको हुनाले यो नारा यति बेला राखौँ, भोलि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुँदा भने हामीले त हामीले पार्टीले जुन घोषणापत्रमा राखेको नारा हो हैन, समुन्नत नेपाल सम्मानित नेपाली भनेर गगन थापाको होइन, नेपाली काङ्ग्रेसको नारा हो यो।
सम्मानित नेपाल, विशेष गरी गगन थापाको नारा हो यो। उहाँले महामन्त्री हुँदाखेरि त्यो कोइन गर्नुभएको थियो।
हो न, यसो होइन, यसो होइन, यो चाहिँ नेपाली काङ्ग्रेसको घोषणापत्रमा नेपाली काङ्ग्रेसको निर्णयबाट, घोषणापत्र त नेपालीको निर्णयबाट पारित हुन्छ नि, त्यस कारणले गर्दा काङ्ग्रेसको जुन निर्णय हाम्रो चाहिँ नारा हो त्यो नारा के दुइटै राखौँ मेरो प्रस्ताव होइन, कि दुइटै राखौँ होइन, कि हाम्रो सरकार हुँदाखेरि हाम्रो नारा राख्छौँ हामी भन्ने मेरो चाहिँ तर्क हो।
ठिक हो हो हो, कि एउटा नि नराखौँ।
मैले यो कुरा उठाएको छु, अझै पनि म सदनमा यो कुरा उठाउने छु।
तर दलभित्रका समस्या दलभित्रै समाधान गरौँ, राष्ट्रिय राजनीतिमा नमिसाउँ, यसले जटिलता सिर्जना गर्छ भन्ने एमालेको जुन बुझाइ छ नि, भड्कियो नि त एमाले त।
होइन, अब यो होइन, नेकपा एमाले र नेपाली काङ्ग्रेसको कुन कुन तहमा कुरा गर्नुपर्छ त्यो उहाँहरूले गर्न जान्ने कुरा हो। यदि मलाई पनि त्यो ठाउँमा बोलाउनु भयो भने मैले पनि त्यो तर्क राखौँला होइन। होइन भने चाहिँ यो विषय चाहिँ मैले जुन कुरा उठाइरहेको छु तथ्यगत आधारमा मैले उठाएको छु, यो कुरा उठाइरहने छु मैले।
यसले गर्दाखेरि गठबन्धनमै जटिलता समस्याहरू सिर्जना हुन्छन् भन्ने आकलन हुन्छ नि। यो किसिमका अभिव्यक्तिहरू आउँदै गर्दाखेरि त्यसप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ?
अब म
नेपाली काङ्ग्रेसको पदाधिकारी हो, जिम्मेवार पदाधिकारी हो, सहमहामन्त्री हो तपाईँ।
यसो नेपाली काङ्ग्रेसको जुन दृष्टिकोण मैले चाहिँ सम्बन्धित ठाउँमा नेपाली काङ्ग्रेस संसदीय दलमा
म तपाईँकोमा मात्र गइनँ, चाहे गगन थापाको कुरा होस्, चाहे हाम्रो डाक्टर शेखर कोइरालाका अभिव्यक्तिहरू हुन्। गगन थापाले त अझ प्रधानमन्त्रीको बेडरुमसम्मै चाहिने बिचौलियाको पहुँच छ भनेर बोल्नुभयो, त्यसलाई नै कोट गरेर आज प्रचण्डले बोल्नुभयो संसदमै, होइन? यी कुराहरू छन्, यी कुराले जटिलता सिर्जना गर्छ भन्ने कुरा छ नि, भन्न खोजेको के।
अब सबैले आफ्नो ढङ्गबाट राखेका विचारहरूका बारेमा आफ्नै ढङ्गले चाहिँ त्यसको तर्क वितर्क गर्नुपर्ने हुन्छ होइन। मैले जे कुरा उठाइरहेको छु म त्यही कुरामा अडानमा छु, मेरोमा त्यो कुनै टसमस छैन। त्यस कारणले गर्दा दुई दलीय सरकार हो भने दुई दलका बिचमा त समझदारी कायम गर्नु पर्यो नि, देखिनु पर्यो नि, होइन होइन होइन।
दुई दलको जस्तो देखिनु पर्यो, एमालेकरण भयो भन्ने हो नि त तपाईँहरूको त आरोप त।
त्यस कारणले गर्दा यो एमालेकरण गर्न खोज्नु, काङ्ग्रेसकरण गर्न खोज्नु त्यो आफैमा राम्रो होइन। संयुक्त सरकारमा संयुक्त किसिमको चाहिँ सहमतिका आधारमा चाहिँ दस्तावेजहरू आउँदा यसले चाहिँ हाम्रो जुन सहमति हो त्यसलाई झन् बलियो बनाउँछ भन्ने मेरो भनाइ हो।
धेरैको चाहिँ आरोप चाहिँ नै एमालेकरण भयो भन्ने छ नि, होइन, नीति तथा कार्यक्रममा।
होइन होइन, नीति तथा कार्यक्रमलाई अझै अझै राम्रो ढङ्गले ल्याउन सकिन्थ्यो, व्यवस्थित गर्न सकिन्थ्यो, त्यसमा कतै हाम्रो कमजोरी भयो कि भन्ने चाहिँ कुरा उठेको छ।
हस्, धन्यवाद।
धन्यवाद।